हेलो एन्ड नमस्कार टु एभ्रिवान। आउनुहोस्, आजको क्लासमा हामी डिस्कस गर्दैछौँ अहिले जुन एक्जाम हुन लागिरहेछ प्लस टू एक्जाम, र यो एक्जामको लागि तपाईँहरूले आफ्नो क्वेसनको लागि चाहिँ आन्सर जुन गर्नुहुन्छ त्यसमा पूर्णाङ्क अर्थात् फुल मार्क्स कसरी लिएर आउने भनेर हामी यहाँ केही कुराहरू, केही एकदमै आवश्यक कुराहरूको बारेमा डिस्कस गर्दैछौँ। सबभन्दा फर्स्टमा त तपाईँले एक वर्षभरि तयारी गरेको कुरालाई यो एक्जाममा, बोर्ड एक्जाममा लेख्दै हुनुहुन्छ, त्यसैले त्यसलाई चाहिँ हतार गरेर क्वेसन नबुझिकन लेख्ने चाहिँ नगर्नुहोला। पहिला क्वेसनलाई राम्ररी पढ्नुहोस्, 2 मिनट क्वेसनलाई राम्ररी एक्स्ट्रा टाइम दिएर पढ्दाखेरि केही पनि फरक पर्दैन। त्यसैले कुनै पनि क्वेसन गर्नुभन्दा अगाडि तपाईँले त्यो क्वेसनलाई रिपिट गरेर पढ्नुहोला राम्रोसँग। अनि क्वेसनलाई पढिसकेपछि तपाईँले सोचेको जस्तो क्वेसन नआउन सक्छ कहिलेकाहीँ, तपाईँले जसरी सोचिराख्नु भएको थियो त्यसरी आएन भने त्यसमा चाहिँ तपाईँ हतारिनु भएन, अर्थात् तपाईँ हताश हुनु भएन, अर्थात् आत्तिनु भएन है, त्यो खालको सिचुएसन हुन्छ। कहिलेकाहीँ स्टुडेन्ट्सले के गर्छ भने मैले पढेको क्वेसन आएछ भनेर क्वेसनलाई पुरै नपढिकन पहिला नै आन्सर गर्न सुरु गर्नुहुन्छ, किनकि क्वेसनको पछाडि अरू केही कुराहरू थपेर आएको हुनसक्छ, त्यो कुरालाई यादै नगरिकन चाहिँ आन्सर लेखिरहेको हुनसक्छ है। अनि त्यसपछि अर्को कुरा चाहिँ के भने क्वेसन नम्बर चाहिँ कहिले पनि लेख्नु नछुटाउनु होला होइन। त्यो क्वेसन नम्बरलाई चाहिँ तपाईँको कपीमा चाहिँ सकेसम्म बिच भागमा पर्ने गरी लेख्दाखेरि हुन्छ, साइडमा चाहिँ कहिलेकाहीँ स्ट्यापलरले छोपिन सक्छ। त्यसैले क्वेसन लेख्दाखेरि चाहिँ क्वेसन नम्बर त्यो क्वेसनको कपीको चाहिँ आन्सर कपीको चाहिँ बिच भागमा पर्ने गरी लेख्दाखेरि राम्रो हुन्छ, त्यसरी लेख्नु होला। अनि त्यसपछि गएर अब त्यो ह्यान्डराइटिङ अलिकति राम्रो बनाउनु पर्यो, बुझिने गरी लेख्नु पर्यो। भनेको मतलब ह्यान्डराइटिङको लागि नै भनेर एक्स्ट्रा मार्क्स त त्यस्तो हुँदैन, तैपनि बुझिएन भने चाहिँ तपाईँको मार्क्स चाहिँ कट्न सक्ने सिचुएसन हुनसक्छ। त्यसैले यो सब कुराहरूलाई विचार गरेर एकदमै कतिपय कुराहरू क्वेसनले के भनिरहेछ भन्ने कुरालाई विचार गरेर चाहिँ आन्सर दिनुहोला। अब यहाँ म एउटा क्वेसन सल्भ गरिरहेको छु जुन चाहिँ जसमा चाहिँ अब कसरी 5 marks out of 5 marks 5 marks क्वेसनको एउटा डिस्कस गर्दैछौँ, त्यसमा चाहिँ 5 मार्क्स कसरी लिएर आउने त भनेर हामी यहाँ डिस्कस गर्दैछौँ है त। सो क्वेसन चाहिँ हाम्रो मैले यसमा लिएको क्वेसन चाहिँ यस्तो छ। यो क्वेसन चाहिँ मैले 2080 को चाहिँ क्वेसन लिएको छु, क्वेसन नम्बर 19। यो चाहिँ इन्डेक्स नम्बरको क्वेसन हो इकोनोमिक्सको। सो अब इन्डेक्स नम्बर को यो क्वेसनमा चाहिँ आन्सर कसरी गर्ने त भन्दा अब यो क्वेसन चाहिँ तपाईँलाई इङ्ग्लिसमा पनि आउँछ, नेपालीमा पनि आउँछ, तपाईँलाई थाहा छँदैछ है। त्यसैले अब क्वेसनले हामीलाई के भनेको छ भने find the passage price index number from the given data and interpret the result भनेको छ क्या। अब मैले अघि भनेको तपाईँलाई भनेको कुरा चाहिँ के हो भने क्वेसनलाई राम्ररी पढ्नुपर्ने हुन्छ, नभए simply find the passage price index number भनेको छ अनि पछाडिको कुरालाई पढ्दै पढ्नु भएन भने यहाँ यो इन्टरप्रेट the result भन्ने कुराले चाहिँ 1 मार्क्सलाई क्यारी गरिरहेछ, जुन तपाईँले यहाँ देख्नुहुन्छ। त्यसैले 1 मार्क्स क्यारी गरिरहेछ, तपाईँले आन्सर खुरुखुरु निकालिदिनु भयो अनि त्यसलाई इन्टरप्रिटेसनै गर्नु भएन भने तपाईँको 1 मार्क्स त गइहाल्यो होइन। त्यसैले यो कुराहरूलाई विचार गर्नुपर्छ। अर्को कुरा के हो भने अब यहाँ क्वेसनलाई राम्ररी नहेरिकन कहिलेकाहीँ यो 2069मा चाहिँ के छ त भन्दा प्राइस चाहिँ 2059को प्राइस दिइरहेको हुनसक्छ, अनि क्वान्टिटी चाहिँ के गरिरहेको हुनसक्छ भन्दा अर्को वर्षको क्वान्टिटी दिइरहेको हुनसक्ला या के होला। त्यसैले त्यो कुराहरूलाई विचार गरेर हेर्नु पर्यो राम्ररी अनि बल्ल आन्सर गर्नु चाहिँ सुरु गर्नु होला है त। अब मैले यहाँ यसको आन्सर गर्न सुरु गर्दाखेरि सबभन्दा फर्स्टमा तपाईँले यो कुनै पनि कुरा गर्दाखेरि तपाईँ के गर्न खोजिरहेको हो भन्ने कुरा एकदमै इम्पोर्टेन्स राख्छ क्या। जस्तो तपाईँले के गर्न खोजिराख्नु भएको छ, के चाहिँ फाइन्ड आउट गर्न खोजिराख्नु भएको छ भनेर तपाईँले क्वेसन पुरै त सार्नुहुन्न होला। जब क्वेसन पुरै सार्नुहुन्न भनेदेखि तपाईँको आन्सरमा सुरुमा चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु जरुरी छ है। अब सबभन्दा पहिला क्वेसनबाटै सुरु गरौँ। यहाँ हेर्नु, क्वेसनमा हामीलाई दिएको छ टाइप्स अफ गुड्स दिएको छ र एउटा 2069को चाहिँ विक्रम सम्वत 2069 र 2079को हामीले यहाँनिर के के दिएको छ त भन्दा एउटा त प्राइस दिएको छ, मूल्य दिएको छ, अर्को चाहिँ क्वान्टिटी दिएको छ है। दुइटै वर्षको प्राइस पनि दिएको छ अनि क्वान्टिटी पनि दिएको छ। यसरी प्राइस र क्वान्टिटी गिभन छ भनेपछि हामीले जहिले पनि के बुझ्नुपर्छ भने इन्डेक्स नम्बरमा चाहिँ अघिल्लो वर्षलाई चाहिँ हामी बेस इयर मान्छौँ है। अघिल्लो वर्षलाई यसलाई हामीले यो 2069लाई हामी बेस इयर मान्छौँ है, यसलाई बेस इयर मान्छौँ। र यो जुन पछिल्लो छ यो पछिल्लो इयरलाई चाहिँ हामी के भन्छौँ भन्दा यो चाहिँ करेन्ट इयर हो, करेन्ट इयर है। सो आधार वर्ष र चालु वर्ष है त। सो हाल मतलब यो वर्ष, आधार वर्ष र अहिलेको वर्ष, करेन्ट इयर।
बेस इयर र करेन्ट इयर। अनि हामीलाई यो दिएको भनेको चाहिँ यो चाहिँ कमोडिटीहरू दिएको हो, वस्तुहरू अर्थात् सेवाहरू दिएको हो, यो गुड्सहरू दिएको हो, यो एबिसी भनेर। यहाँ तपाईँलाई दाल चामल अर्थ केही पनि भन्नु सक्छ है, यहाँ कहिलेकाहीँ क्लोथिङ भन्नु सक्ला, या त राइस भन्नु सक्ला, या त अरू के भन्नु सक्ला, त्यसरी नाम दिएको हुन्छ। अनि यो भनेको चाहिँ प्राइस दिएको हो, 2069को प्राइस दिएको हो। अनि यो चाहिँ क्वान्टिटी दिएको हो है, यो क्वान्टिटी दिएको हो। अनि अर्को वर्षको अहिलेको करेन्ट इयरको प्राइस दिएको हो र क्वान्टिटी दिएको हो। अब यो कुराहरू के के दिएको छ भन्ने कुरा थाहा भयो भने, मतलब तपाईँले त्यो कुराहरूलाई विचार गर्नुभयो भने तपाईँले आन्सर गर्नु चाहिँ सजिलो हुन्छ। नभए कहिलेकाहीँ प्राइसको सट्टा चाहिँ तपाईँले क्वान्टिटीलाई लिइदिनु भयो भने, अर्थात् क्वान्टिटीको सट्टा प्राइसलाई लिइदिनु भयो भने तपाईँको आन्सर चाहिँ रङ भएर जान्छ। ल आउनुहोस्, अब यसको हामी सल्युसन गर्दैछौँ है त। सो सल्युसन गर्नको लागि सबभन्दा फर्स्टमा त हामी के गर्छौँ भन्दा, के गर्न खोजेको, अघि मैले भनिसकेँ के गर्न खोजेको हो भनेर लेख्छौँ। हेर्नुहोस् त, हामी के गर्न लागिरहेछौँ भने क्यालकुलेसन गर्न खोजिरहेछौँ। केलाई क्यालकुलेसन गर्न खोज्दैछौँ त भन्दा प्राइस इन्डेक्स नम्बरलाई। र हामीलाई क्वेसनले के भनेको छ त भन्दा बाई युजिङ पासेज मेथड भनेर भनेको छ। सो पासेको मेथड युज गरेर यसलाई सल्भ गर्नुहोस् भनेको छ। अब क्वेसनलाई हामी जस्ताको तस्तै सार्छौँ। क्वेसनमा यहाँ हामीलाई एकदमै मिलाएर दिएको छ क्वेसन, त्यसैले क्वेसनमा खासै एडजस्ट गर्नुपर्ने केही पनि छैन। सो खासै एडजस्ट गर्नुपर्ने केही छैन, त्यसैले हामीले जस्ताको तस्तै सार्यौँ। यहाँ हामीलाई दिएको कमोडिटीहरू एबिसिडी छ, अनि बेस इयरको प्राइसलाई हामी P0ले डिनोट गर्छौँ, अनि बेस इयरको क्वान्टिटीलाई हामी Q0ले डिनोट गर्छौँ, बेस इयरको प्राइसलाई हामी सरी करेन्ट इयरको प्राइसलाई हामी P1ले र करेन्ट इयरको क्वान्टिटीलाई Q1ले डिनोट गर्छौँ। यो खालि डिनोट गरेको हो, यो सिम्प्लिफाई गर्न, आन्सर निकाल्न सजिलो होस् भनेर यसरी सिम्बल राख्यो हामीले। अरू कुरा हामी जस्ताको तस्तै सारिरहेको छौँ, केही नै गरेका छैनौँ। त्यसपछि अब हामीलाई एकदमै थाहा हुनुपर्ने चाहिँ के कुरा हो भने नि, यो जुन मेथड छ नि पासेको मेथड, यसमा फर्मुला चाहिँ कुन युज हुन्छ भनेर थाहा हुनुपर्छ क्या। र पासेको मेथडलाई हामीले जेनरली यस्तो लेख्छौँ कि P01 P लेख्छौँ। यो P01 भनेको चाहिँ यो चाहिँ इन्डेक्स नम्बरको सिम्बल हो, अनि यो P भनेको चाहिँ छुट्याएको क्या, पासे हो कि लास्पेस हो भनेर छुट्याउनलाई P लेख्यो भने पासे, L लेख्यो भने लास्पेस हुन्छ। अनि अब यसको फर्मुला के हो भनेर थाहा पाउन जरुरी छ क्या। समेसन लेख्न छोड्नु भएन अगाडि। Summation P1 Q1 upon summation P0 Q1 into 100 हो क्या हाम्रो यो फर्मुला यसको। त्यसैले यो फर्मुला चाहिँ एकदमै याद हुनुपर्छ। यो फर्मुला याद छ भने यो पार्ट चाहिँ हामीले निकाल्ने हो। यहाँ हेर्नुहोस् त, त्यो पार्ट निकाल्ने हो एउटा कोलममा, र अर्को चाहिँ यो पार्ट निकाल्ने हो P0 Q1, यो P0 Q1। तर यसको सट्टा ल्यास्पेस भएको भए फेरि अर्कै निकाल्नु पर्ने हुन्थ्यो है, अरू नै भ्यालु निकाल्नु पर्ने हुन्थ्यो। त्यसैले कुन चाहिँ मेथड हो भनेर त्यो चाहिँ एकदम राम्ररी हेर्नु होला है, नभए फेरि पासेको मेथडमा ल्यास्पेसको आन्सर गरेर आउनुभयो भने फेरि मार्क्स गयो। त्यसैले यो कुराहरूलाई हेर्नु पर्यो। अब यहाँ यो कुरा थाहा भइसकेपछि अब हामीलाई यहाँ P1 Q1 निकाल्नु छ। सो P1 Q1 भनेको कुन चाहिँ हो भनेर हामीले यहाँ हेर्छौँ। अब P1 Q1, so 7 into 7 गर्नु पऱ्यो नि। सो 7 इन्टु 7 भने कति हुन्छ भन्दा 49 भयो। त्यस्तै अब 9 इन्टु 8 भने 72 भयो। त्यस्तै 8 इन्टु 9 भनेको फेरि पनि यो 72 भयो। र अब 6 इन्टु 9 भनेको कति भयो भन्दा 54 भयो। यसरी 54, मतलब भ्यालुहरू यसरी क्यालकुलेट भएर आयो। अब त्यसपछि हामीलाई अर्को क्यालकुलेट गर्नु छ P0 Q1 भनेको P0 वाला यहाँ छ अनि Q1 वाला यहाँ छ। सो P0 र Q1 multiply गर्दा 5 इन्टु 7 भनेको कति हुने रहेछ भन्दा 5 इन्टु 7 35। अनि त्यसपछि गएर 7 इन्टु 8 गर्दाखेरि कति आयो भन्दा 7 इन्टु 8 भनेको 56। लाइकवाइज अब अर्को 6 इन्टु 9 गऱ्यो भने 54 भयो, अनि 9 इन्टु 9 गऱ्यो भने 81 हुने भयो। यसरी आयो। यिनीहरू सबैलाई जोड्यो भने, जोड्दाखेरि यो सबैलाई जोडेको हो, समेसन भन्ने चाहिँ त्यसपछि मात्रै आउने हो है। सो लास्टमा समेसन भने जोड्ने भने यिनीहरूलाई जोडेको हो कि। सो जोड्दाखेरि यति आयो, यो दुईवटा भ्यालुहरू आयो। यो हेर्नुहोस् त 247 र 226 आयो। Summation P1 Q1 भनेको 247 अनि P0 Q1 भनेको चाहिँ 226 आयो। अब यसलाई हामीले फर्मुलामा राख्छौँ क्या। अब फर्मुलामा यसरी फर्मुलामा राखिदिन्छौँ बाई युजिङ पासेस मेथड। हाम्रो फर्मुला यो अघि मैले लेखिसकेको छु। यो सरी, यहाँ हाम्रो फर्मुलामा चाहिँ यहाँ Q1 हुन्छ है, त्यो मैले त्यहाँ Q0 राखेको छु। सो Q1 हुन्छ। त्यो फर्मुलामा यो Q1 हुन्छ। किन Q1 हुन्छ भन्दा पासेकोमा दुइटै क्वान्टिटी कुन लिने भन्दा Q1 वाला क्वान्टिटी लिने। अनि हामीले भ्यालु राख्यौँ 247 र 226 अघि भनिहालेँ, मल्टिप्लाइड बाई 100 गर्दाखेरि 109.29 आयो।
यसरी इन्डेक्स नम्बर आयो हाम्रो, तर यसले हामीलाई के भनिरहेछ भनेर चाहिँ इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। इन्टरप्रिटेसन चाहिँ हाम्रो के हो त भन्दा comparison to base year, in comparison to the base year, base इयरको कम्पेरिजनमा। Base year भनेको हामीलाई 2000 कति 69 दिएको थियो के अरे, अनि त्यसपछि 2079 चाहिँ हाम्रो करेन्ट इयर होला। सो 2069मा जति थियो प्राइस, अहिले 2079मा आइपुग्दाखेरि कति पर्सेन्टले प्राइस बढेछ भन्दा हाम्रो यो 109ले के भनिरहेछ भने बेस इयरको प्राइस इन्डेक्स जहिले पनि 100 हुन्छ। अहिलेको 109.29 आउनुको मतलब के हो भन्दा 9.29%ले बढेछ। त्यसैले in comparison to the base year the general price level, general price level भनेको सिम्पली प्राइस लेभल मात्रै पनि लेख्न सक्नुहुन्छ। जेनरल प्राइस लेभल भनेको एभरेज प्राइस भने हो है। So the general price level has increase by कति भने 9.29। यो जेनरल प्राइस लेभल भनेको महँगी बढ्यो भने हो, अर्थात् इन्फ्लेसन भयो भने हो। कतिले भन्दा 9.29%ले चाहिँ इन्फ्लेसन भएछ करेन्ट इयरमा। यसरी हामी करेन्ट इयरमा चाहिँ कति पर्सेन्टले चाहिँ प्राइस बढ्यो त भनेर हेर्न सक्छौँ बेस इयरको कम्पेरिजनमा है त। सो बेस इयरको कम्पेरिजनमा चाहिँ 9.29%ले चाहिँ प्राइस बढेको रहेछ। यसरी हामीले क्यालकुलेट गर्छौँ है। र एक्जाममा जहिले पनि नआत्तिकन आन्सर गर्नु होला, आत्तिएर केही हुनेवाला छैन, किन एक वर्षभरि तपाईँले पढ्नु भएको छ, एक वर्षभरि पढेको कुरालाई तपाईँले जम्मा चाहिँ अब 3 आवर्समा लेख्नुपर्ने कुराहरू, जुन जुन कुराहरू लेख्नुपर्ने छ त्यो कुराहरू मात्रै लेख्ने हो। त्यसैले त्यति धेरै टेन्सन लिएर केही हुनेवाला छैन, झन् तपाईँको एक्जाम बिग्रिन सक्छ। त्यसैले एकदमै कुल भएर भनौँ न होइन, सो शान्त भएर तपाईँले चाहिँ आन्सर गर्नु पऱ्यो र त्यो आन्सर चाहिँ तपाईँको मिलेर सकेसम्म धेरैभन्दा धेरै मार्क्स लिएर आउनु होला अनि क्वेसनलाई चाहिँ राम्ररी पढ्नु होला है। अल the best, तपाईँहरूको एक्जाम राम्रो होस्। त्यही शुभकामना सँगसँगै यहाँ यो क्लासलाई यहीँ बन्द गर्छु, अर्थात् इन्ड गर्छु, यहीँ समाप्त गर्छु। अर्को भिडियोमा फेरि भेट हुन्छ, तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।